अनि यी चोरहरूलाई पाल्नलाई के गर्नुपर्ने थाहा छ? कस्तो चोर, अब लाजै छैन के, लाज छ, शरम छ?
छैन।
केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्रीज्यूको अन्तिमको अक्षर सुन्नुहोस् है, उहाँको अन्तिम अक्षर के? ल।
ल
शङ्कर पोखरेल ल, ईश्वर पोखरेल ल, माधव नेपाल ल, हैन, झलनाथ खनाल ल, हैन।
ल ल
त्यस्तै अर्को पुष्पकमल दाहाल ल, ऊ डबल ल, पुष्पकमल दाहाल चाहिँ डबल ल।
ल ल डबल ल।
संसदीय व्यवस्थामा जसको कम संसद छ त्यही नै महत्त्वपूर्ण हुन्छ। त्यसको उदाहरण देख्नुभयो, उपेन्द्र यादवको हातमा देश भयो, अहिले पनि उही जङ्गलमा घुमिरहेछ, केमा साटे थाहा भएन, अहिले मिल्ला मिल्ला जस्तो नि भएको छ। एउटा सभासदको 10 करोड भन्ने कुरा पनि सुनिन्छ, मिथ्या हो कि अमिथ्या हो, होइन? कुलमान घिसिङलाई हटाउनु भनेको उसलाई राख्नु किन राख्छ उनीहरूले? उनीहरूले राख्दै उनीहरूलाई यहाँ लोड सेडिङ गराउनु छ, व्यापारीसँग चुनाव खर्च जुटाउनु छ। यसै हुँदा तपाईँले संसदीय व्यवस्थामा होइन कालीलाई, सालीलाई, गर्लफ्रेन्डलाई, स्वास्नीलाई समानुपातिकमा कोटा दिने व्यवस्था ल्याएपछि हुने यस्तै हो। नेपालमा सङ्घीय गणराज्य जनगणतन्त्र स्थापना हुनु पर्यो। नेपालमा जनगणतन्त्र आवश्यक भयो। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुन्न पाउनु पर्यो, बुझ्नुभयो? त्यस्तै पूर्ण निर्वाचन समानुपातिक प्रणाली हुनु पर्यो। यहाँ जानुभयो भने तपाईँ अलिक जनताले राहत पाउँछ, नभए नेपालमा कहिल्यै राम्रो हुँदैन है। त्यसो हुँदा तपाईँलाई एउटा कुरा भनिहालौँ न म, बाहुनले दादा दिदी परेकै हुँदैन, लला लिली मात्रै हो पर्ने, उसले दिने त केही पनि जान्दै जान्दैन, उसले लिने मात्रै हो है, पर्दैन, लला लिली मात्रै हो उसले पर्ने, उसले लिने मात्रै जानेछ, दिने केही पनि जान्दैन।
दादा दिदी पर्दैन, लला लला लिली मात्रै हो।
त्यसो भएर अधिकार केही पनि छैन होइन, प्रचलनले अधिकार केही दिएको होइनन् है। अरू त्यही समानुपातिको कोटा है, समानुपातिको कोटा सङ्घीयताको नाममा समानुपातिक, तपाईँलाई म एउटा सङ्घीयताको नाममा समानुपातिक कोटा आयो, त्यो पनि गर्लफ्रेन्डलाई, सालीलाई, कालीलाई एक दुईजना यसो ताली बजाउने छन् होइन। अहिले सङ्घीयता छैन, अहिले पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो। अनि त्यो एउटा तामाङको छोरालाई राख्छ बाहुनले, राख्दैन, उसलाई निकाल्छ।
त्यही अब चाहिँ कुलमान घिसिङ चाहिँ अब न्यायको खोजीमा जान्छु अथवा अदालतमा जान्छु भन्ने कुराहरू गरिराख्नु भएको छ। साँच्चीकै अब उहाँलाई चाहिँ अब अदालतले न्याय देला त?
अदालतमा जानु उहाँको पाटो रह्यो, उहाँलाई अदालतले न्याय दिन्छ। यी दलालहरू त्यो नामै तोकेर भनिदिउँ, दीपक खड्का भन्ने जल माफिया होइन, त्यसलाई नेपाली काङ्ग्रेसले मन्त्री बनायो, जो भ्रष्टाचारमा सबैभन्दा धेरै मुछिएको मान्छे छ त्यो जल माफिया भने मैले होइन। उयो यहाँ तपाईँको लैनचौरमा जग्गा भाडामा लिएर कहाँको खैरे हो, काठमाडौँमा आएर है जग्गा भाडामा लिएर 5-6 करोड पैसा नतिर्ने त्यस्ता गद्दारहरूलाई होइन सबैभन्दा भ्रष्टलाई मन्त्री बनाए शेरबहादुर देउपाले है।
यहाँ के अरे उसलाई चाहिँ कुलमानलाई चाहिँ हटाउन विशेष गरेर काङ्ग्रेस, आर्जु देउबा, दीपक खड्का र केपी ओली प्रधानमन्त्री भनेर भनिन्छ, आरोप लगाइएको हो कि यो सत्य यही नै हो?
त्यो होइन, त्यो होइन।
के हो त?
हिजो जब 3 जनाको मिटिङ बस्यो नि, त्यहाँ लेनदेनको व्यवहार भयो, कुलमानलाई चट बनायो, उसलाई राखेपछि उनीहरूले कमिसन खान पाउँदैन,
कमिसन खान नपाएर कुलमानलाई हटाइएको भनेर यसरी बुझ्दा हुन्छ?
हटाइएको। मजाले सिधा कुरा यही हो, सिधा कुरा। उसले भ्रष्टाचार गर्न दिँदैन, उसले चाहिँ उज्यालो ल्यायो होइन, यहाँका ब्याट्री बिकेनन् होइन। अब तपाईँहरूले ब्याट्री किन्न लोड सेडिङको तालिका कहिले आउँछ भनेर तपाईँ तयार भए हुन्छ, बुझ्नुभयो? यो त बिचौलिया दलालहरूले को प्रेसरमा हटाइएको अरबौँ अरब रुपियाँको पैसाको कमिसनको चलखेल भएर कुलमानलाई हटाइएको हो। अदालतमा जानु कुलमान घिसिङको उनको पाटो रह्यो।
यो भनिसके पछाडि कुलमानलाई हटाउनुको मुख्य कारण चाहिँ यो व्यापारीहरूको मेलमिलाप, व्यापारीहरूसँगको मेलमिलाप नै भनौँ।
व्यापारी यिनीहरू सबै व्यापारी हो नि हजुर, उहाँहरू सबै व्यापारी हो, उहाँहरू सबै व्यापारी हो।
अब फेरि टुक्की बत्ती बाल्ने बेला आयो होइन त अब नेपाली जनताले।
आयो आयो मैनबत्ती फेरि बाल्ने बेला। अब यहाँ तपाईँले ब्याट्री किन्नु पर्यो, मैनबत्ती किन्नु पर्यो होइन, अनि अब लोड सेटिङको सोलर पावर किन्नु पर्यो।
सोलर किन्नु पर्यो,
झन् हजुर जस्तो मिडियाकर्मीलाई त कति चिज चार्ज गर्नुपर्छ है, तपाईँले त अब किन्नै पर्यो, सबैले किन्नु पर्यो।
किन्नै पर्यो।
नेपाली जनताले नेपाललाई अन्धकारको बाटोतिर धकेल्न खोज्दैछ। नेपाली जनतै त्यस्तो छ क्या,
होइन, जनताले परिवर्तन खोजिरहेका छन्,
छैन जनता।
जनताले परिवर्तन खोजेका होइनन्।
अहिले उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, पर्सि उसैलाई मासुको चोक्टोमा र एक्लै रक्सीमा भोट हालिदिन्छ, जित्ने त्यही एमाले हो। हेर्नु होला, त्यही एमाले जित्छ चुनाव, त्यही कारणले चुनाव जित्छ।
भनेपछि पछाडि हामी जनता नै गलत छौँ, हामी जनता सम्झिनु जरुरी छ।
हामी जनता चाहिँ रैतीबाट जनतासम्म पुग्नु पर्यो। अहिले रैती छौँ, जनतासम्म पुग्नु पर्यो,
हामी रैती नभइकन जनता बन्नु पर्यो।
जनता बन्नु पर्यो। दोस्रो बाटो पहिलो मत हाल्नु पर्यो तपाईँको।
निस्वार्थ भावले हाम्रो हाम्रो हाम्रोलाई होइन राम्रोलाई चाहिँ हामीले चुन्नु पर्यो।
यस्तो हो हजुर, कुरा के हो भने नि, के बुझिदिनु पर्यो भने तपाईँले नेपालमा हामीलाई रैती बना संविधानले नै, बुझ्नुभयो? देशमा यी यस्तो हुनु पर्यो क्या, यस्तो मान्छेले जिताउनु पर्यो। यो किन भनेको भने नि सर, म त आफ्नो सम्पत्ति बेचेर म 2033 सालदेखि राजनीति गरेर मान्छे यसरी रोजगार बनाएको हो क्या।
ए अँ
अनि राजनीति गर्ने नेता चाहिँ कस्तो हुनुपर्छ भने नि तपाईँको जनताको जीवनस्तरभन्दा नेताको जीवनस्तर माथि उठ्नु हुँदैन भने हो।
अँ अँ
यो यसरी देखाएको हो कि सर, होइन?
अँ अँ
अब यहाँ त जो नेता हुन्छ त्यही सबभन्दा धनी, उसकै काम केही हुँदैन। गरिब जनतालाई वरिपरि राखेर कर तिर भनेर धनीलाई कर छुट दिएर होइन, अनि गरिब जनतालाई वरिपरि राखेर ठगिरहेछ।
अब जस्तो नेपाली काङ्ग्रेस पनि यो कुलमानलाई हटाएको विषयमा बोलेको छ। अहिले हाम्रो गगन थापाले भनेका छन् कुलमानलाई हटाउने निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्यमा पुगिन्न भनेर एउटा
ए त्यो काइते झन् त्यस्तो काइतेको कुरै छोड्नु सर, यता हटाउने अनि उता आफै विरोध गर्ने, यही हो राजनीति भनेको। नेपालको राजनीति जनताले यही नबुझ्या हो। राम्रो मान्छेलाई त कामै गर्न दिँदैन नि, होला केही कमिसन खायो होला, केही पैसा कमायो होला कुलमानजीले होइन, त्यही पनि तामाङको छोरो ऊ राम्रै गर्छु भनेर आएको हो, उसलाई सम्पत्तिको त्यति लोभ लालच पनि छैन, मैले पनि भेटेर कुरै गरेको मान्छे हो होइन। फेरि
नेपाललाई उज्यालो बनाएका व्यक्ति हुन्, तर यी सत्ताधारीहरू चाहिँ उज्यालोमा बस्न चाहँदैनन्, जनतालाई उज्यालोमा बसेको देख्न चाहँदैनन्, होइन त?
होइन नि हजुर, होइन नि।
के हो त?
पहिला बिजुलीको अफिस भनेर चिनिन्थ्यो, अहिले विद्युत प्राधिकरण भन्छ होइन, अनि अहिले ऊर्जा मन्त्रालय भयो। पहिला ऊर्जा मन्त्रालय छैन, अनि कृषि मन्त्रालय छ, कृषि मन्त्री बन्नै मान्दैन थियो। अब अहिले ऊर्जा मन्त्री र कृषि मन्त्री बन्नलाई हानाथाप छ, किनकि त्यहाँ बजेट धेरै छ नि त होइन।
बजेट धेरै छ, हो,
अनि पार्टीलाई कसले धेरै दिन्छ है। अब तपाईँको नेपाली जनताले होइन, म जस्तो मान्छेले भोट देऊ न विधाता भन्दा पनि दिँदैन है।
दिँदैन।
अब जो मान्छेले आफ्नो सम्पत्ति बेचेर 21,000 भन्दा बेसी गरिबलाई रोजगार लगाएको छ, प्रमाण मैले अघि देखाइहालेँ हजुरलाई है। अब यहाँ त यी त तस्कर हुन् होइन, यी त तस्कर हुन्, तस्करले त आफै मात्रै धनी हुन खोज्छ। त्यो नेपालको संसदहरूलाई के थाहा छ? थाहा छ यो पार्टीलाई, जति पनि पार्टीहरू छ नि, अब चुनावमा पैसा चाहिन्छ भन्ने थाहा छ क्या होइन।
थाहा छ, हो।
अनि त्यो पैसा चाहिन्छ भन्ने थाहा छ। अब पार्टीलाई पैसा दिनु पर्यो टिकट लिनलाई, पहिला पार्टीलाई टिकट किन्न होइन, पहिला पार्टीसँग टिकट किन्नु पर्यो, त्यसो पछि जनताको भोट किन्नु पर्यो होइन।
84को लागि तयारी गर्दैछन् यिनीहरू।
अनि तपाईँलाई त्यसो भएपछि अनि उसले त पैसा त भ्रष्टाचार गर्ने नै भयो। हाम्रो नेपालको पद्धति सिस्टम ठिक छैन होइन। टिचरले त पढाउने होला नि हजुर होइन, टिचरले पढाउने होला, डाक्टरले उपचार गर्ने होला, विद्यार्थीले पढ्ने होला होइन, कर्मचारीले चाहिँ आफ्नो 10-5 को ड्युटी गर्ने होला होइन, यही होला नि होइन त कुरा होइन। अब यहाँ टिचर राजनीति गर्छ, कर्मचारी राजनीति गर्छ है, अनि तपाईँको डाक्टर राजनीति गर्छ होइन, अनि त्यहाँबाट तलब भत्ता सेवा सुविधा खान्छ खान्छ खान्छ, अनि राजनीतिमा आउँछ।
गर्छ गर्छ।
होइन? त्यस्तो नै राजनीति गर्नै पाइँदैन। जसले राष्ट्रको सेवा सुविधा लिएको छ नि राजनीति गर्ने हामीले हो हजुर,
जस्तै एउटा बालेनको स्ट्याटस हेर्नुभएको होइन, त्यो पनि म पढेर सुनाउँछु एकचोटि। काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर भनेका छन्।
होइन? त्यस्तो बालेन जस्तो मान्छेले उच्छृङ्खल भएर टुकुचामा गाडिदिन्छु भनेर त्यो स्ट्याटस लेख्नु चाहिँ म जतिको मान्छेले भन्नु चाहिँ उ त्यो लेभलको मान्छे त होइन। उसको बुबा त मसँग सँगै काम गरेको मान्छे हो, बालेन शाहको एकदम भलाजुमी मान्छे हो बालेन शाहको बुबा, होइन?
ए बालेन शाहको
त्यहाँ उहाँ गाउँमा गएर बुद्ध पनि हुन्छ है। उहाँको घर जलेश्वर, मेरो दिदीको घर पनि जलेश्वर, यहाँ सिनामङ्गलमा उहाँ त्यो तिनकुनेतिर छ घर है। यो आयुर्वेद जडीबुटी अनुरामनगर भन्ने काम गरेको, दरबारको आयुर्वेदको डाक्टर भएर पनि काम गरेको, होइन? एक हिसाबले भन्दा मेरो गुरुभन्दा पनि उहाँ हुन्छ, तर उहाँसँग पढेको मैले होइन है, होइन?
ए
आयुर्वेदको चाहिँ होइन। अब कुरा के हो भने तपाईँको उनले अब 3 महिना भइसक्यो त्यो फोहोर उठाएर हिँड्ने मान्छेले तलब नपाएको, त्यसको बच्चाले के खायो होला?
नपाएको के खायो होला?
इभन ऊ आफैले पनि पाएको छैन है, ऊ आफैले नि पाएको छैन, उसको पनि त खर्च होला, होइन?
छैन।
मेयर भइसकेपछि त त्यही अनुसारको खर्च पनि हुन्छ नि, मान्छे भेटघाट गर्न आउला केही होला।
हुन्छ
यी गद्दार चोरहरू चाहिँ लाखौँ लाख रुपियाँ लुटेर आज 35 वर्ष भयो लुटेको लुटै, यो कोटेश्वर खाली थियो हजुर, सबै एमाले घर थियो, माओवादीको घर, काङ्ग्रेसको घर है, उयो जडीबुटीतिर सब खाली थियो, सबै एमाले र काङ्ग्रेसको घर थियो, अलिअलि चाइनाको व्यापारको घर थियो।
है। ए
म त्यति सालदेखि चाहिँ राजनीति गर्ने मान्छे, मेरो साइकल छैन हजुर। ऊ म त त्यस्तो काम गर्छु, देख्नुभयो, त्यो त एउटा नमुना देखाएको, त्यस्तो त मसँग यहाँ हजारवटा छन्, बुझ्नुभयो। मेरो कुरा कहाँनिर हो भने अब कुलमानलाई मेरो अनुरोध, कुलमान घिसिङले जनजातिको तर्फबाट नेतृत्व गरेर पार्टी खोलेर यो देशमा प्रधानमन्त्री भएर बस्ने र यी गद्दारहरूलाई सबलाई ठेगाना लाउने, होइन, सङ्घीय जनगणतन्त्रको अभियानमा हिँड्ने, बालेन, हर्क साम्पाङ, गोपी हमाल, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबैलाई एक ठाउँमा ल्याएर अगाडि बढ्ने, त्यो मुद्दा हाल्न नजानुस्, पार्टी खोल्नुहोस्, पार्टी खोल्नुहोस्, त्यसमा हामी सपोर्ट गर्छौँ भन्ने मेरो अनुरोध हो।
अब साँच्चीकै अब कुलमानले अब अथवा पार्टी खोलेर राजनीतिकतिर लाग्ने अवस्था कस्तो छ त, के देख्नुहुन्छ?
त्यो उहाँलाई बाध्यता पर्यो, बाध्यता पर्यो नि, बाध्यता पर्यो। त्यो 2 महिना त्यहाँ गएर बसेर केही अर्थै छैन। हटाउनु एकदम राम्रो, राजावादीको आन्दोलनलाई सपोर्ट गर्यो, होइन। अब देशमा आगो बन्ने स्थिति सिर्जना आफैले गरे,
ए कुलमानलाई हटाउनु नै यिनीहरूको ग्रह दशाले घेर्नु हो।
त्यो कुलमानलाई हटाउनु भनेको
15 गते फेरि राजावादीहरूको आन्दोलन छ, फेरि कुलमानका सपोर्ट पनि त्यतैतिर आउने सम्भावना देखिन्छ।
आन्दोलन छ। अब उनीहरूले आन्दोलन कुलमानको पछाडि आन्दोलनमा लाग्ने मान्छे चाहिँ धेरै हुन्छ, धेरै हुन्छ, होइन।
धेरै छन् कुलमानलाई चाहने त नेपाल नै छ नि, 3 करोड जनता नै छन् नि कुलमानलाई चाहने।
जस्तो छन् छन् छन्, उसलाई त काम गरिरहेको यो 2 महिनामा हटाउनु भनेको त उसको मान्छे त 4 वर्ष बस्नु थाहा छ, 4 वर्ष बस्छ। अब कुलमानलाई हटाउनु अचम्मै राम्रो। मैले त अस्ति नै हटाइदेऊ भने, अहिले होइन अस्ति नै हटाइदेऊ भने किन थाहा छ? यिनीहरूले नहटाइ छोड्दैन, यिनीहरूलाई कमिसन आवश्यक छ, बुझ्नुभयो। अरबौँ अरब रुपियाँको चलखेल छ यहाँ, होइन। त्यसमा काङ्ग्रेस मिलेको छ, माओवादी मिलेको छ, एमाले मिलेको छ, होइन। अनि यता हामीले होइन भनेर तेस्रो चौथो वर्गको मान्छेले बोल्न लगाइरहेछ। कुलमानलाई हटाएको तामाङको छोरो भएर हटाएको, बुझ्नुभयो, जनजाति भएर हटाएको, बुझ्नुभयो।
जनजाति भएर
त्यसो भएर अब जनजातिले अलग्ग पार्टी खोलेर अलग्ग, होइन, अगाडि बढ्नु पर्यो,
जनजातिले जनतालाई उज्यालो दिएको यिनीहरूले सही भएन, यिनीहरूले देखिसकेनन्।
होइन। यो देशमा त बाहुनले मात्रै लुट्यो नि देश त, छेत्री बाहुनले मात्रै लुटिरहेको छ नि देश त। तपाईँ एकजना नेवार प्रधानमन्त्री भएको थाहा छ, एकजना तामाङ प्रधानमन्त्री भएको थाहा छ, एकजना राई प्रधानमन्त्री भएको थाहा छ, एकजना मगर प्रधानमन्त्री भएको थाहा छ, होइन, एकजना चाहिँ तपाईँको शेर्पा प्रधानमन्त्री भएको थाहा छ। तपाईँको हेर्नुहोस् इन्डियामा त्यत्रो जनसङ्ख्या भएको ठाउँमा दलित राष्ट्रपति छन्, बुझ्नुभयो। अहिले राष्ट्रपति को भयो? खालि बाहुनै बाहुन भयो, होइन। त्यो उपराष्ट्रपति दिएको छ के काम त? तातो नछाएर बाहुन बाहुन हो कि अनि यी चोरहरूलाई पाल्नलाई के गर्नुपर्ने थाहा छ?
हो,
कस्तो चोर, अब लाजै छैन के, लाज छ, शरम छ?
छैन।
यस्ता गद्दार पनि राष्ट्रपति हुन्छ? आफ्नो दुईवटा घर भाडामा लाएर अनि मलाई भाडा दिएन भनेर मुद्दा हाल्ने, यस्ता गद्दारले राजनीति गर्ने हो नेपालमा? तपाईँको मिडिया कता जाँदैछ? अमेरिकामा बराक ओबामा बिचरा आफ्नो छोरी पढाउन नसकेर रेस्टुरेन्टमा काम गरे। यस्तो गरिब मुलुकको देश कानुन बनाई बनाई राष्ट्रपति भएर दुई दुई वर्षको दुई दुईटा घर, तिन तिनवटा घर, जनकपुरमा त्यत्रो जग्गा होइन, त्यस्तो भएको मान्छे मलाई चाहिँ घर भाडा दिएन भनेर मुद्दा हाल्यो रामवरण यादवले। यति नजिकसँग चिन्छु रामवरण यादवलाई म, मेरो दिदीको घरमा डेरामा पर्ने मान्छे हजुर त्यो लालगढमा, सोध्नुहोस् गएर हो, मेरो दिदीहरूको डाक्टर पनि हो त्यो, बुझ्नुभयो?
रामवरण यादव।
त्यस लालगढमा मेरो दिदीको घरमा डेरा निकै पछिसम्म थियो, अहिले के छ थाहा छैन मलाई त्यो चुनावमा उठ्दाखेरि। अब कुरा बुझ्नुहोस् के भन्छ, तपाईँको इन्डिया जस्तो ठाउँमा दलित राष्ट्रपति छन्, हो कि होइन भन्नुहोस् त, हो कि होइन? खै हाम्रो नेपालमा बनाउन सक्यो? यो तपाईँको पदमा बसुन्जेल सेवा सुविधा ल्याऊ, पदमा हटेको दिनदेखि नै त्यो सेवा सुविधा भत्ता सब हटाउनुपर्छ, हटाउनु
सब हटाएर यिनीहरूलाई हली बनाउनु पर्छ, अनि देशमा देश विकास बन्ला।
अनि बन्छ। नभए त तपाईँको यहाँ चाहिँ 5-5 वर्षमा राष्ट्रपति फेऱ्यो भने त 25 वर्षमा त 5 जना फेरिनु भयो हजुर। अनि यिनीहरूलाई कसले पाल्ने? अनि त्यो मात्रै हो र एउटा सभासदको स्वकीय सचिवै 5 जना हुँदो रहेछ है।
हुँदो रहेछ।
अनि यस्ता चोरहरूले देश बनाउँछ। देश बनाउनु त मैले हो हजुर,
हो
देश बनाउने मैले हो। म कृषिलाई औद्योगिकरण चाहन्छु र तपाईँलाई यस्तो यस्तो देखाएको अहिले देखाएँ नि मैले। अब यो तपाईँलाई देखाउनै पर्ने हुन्छ कि हजुर? मैले चाहिँ नदेखाउँ भने देखाउँदाखेरि तपाईँलाई अलि अप्ठ्यारो लाग्ने, यी यस्तो यस्तो हुनु पऱ्यो कि हजुर, यी यस्तो हुनु पऱ्यो, यी बुझ्नुभयो?
हो
त्यस्तै यस्तो हुनु पऱ्यो, देख्नुभयो? यो काम गरेर म त त्यो सरकारले नै दिएको हो यो है, यी देख्नुभयो? यस्तो हुनु पऱ्यो होइन, यी यस्तो हुनु पऱ्यो। कति देखाउँ हजुर, यस्ता त मसँग 2 बोरा छन् है। अब अनि यस्तो यस्तो हुनु पऱ्यो कि हजुर, आफ्नो सम्पत्ति बेचेर जनताको लेभल जस्तो छ त्यस्तो हुनु पऱ्यो।
हो
यहाँ त कम्युनिस्टको नेता हुँ भन्छ, बिहानभरि बाउको सरदे गर्छ, अनि मार्क्सवाद र लेनिनवादको कुरा मलाई सुनाउँछ, प्रशिक्षण दिन आउँछ मलाई, बिहानभरि बाउको सरदे गरेर आएर अनि मलाई मार्क्सवाद लेनिनवाद सिकाउँछ।
चिया पसलमा आएर गर्छ, सिकाउँछ।
जो मान्छेले 33 सालदेखि अनवरत होइन जनवादी गीत गायो, कविता लेख्यो होइन, आयुर्वेदमा काम गर्यो, 21,000 गरिबलाई धनी बनायो, यही डाक्टर हिरालाल भुजेल थियो, बुझ्नुभयो? तपाईँ गाउँ गाउँका सिफारिस हेर्न सक्नुहुन्छ, सबै देखाइसकेँ मैले होइन। मेरो भनाइ कहाँनिर हो भने देश बिग्रियो, जनता डुबे होइन। अब यहाँ जनता कस्तो, जनता चाहिँ कहाँ पुग्यो भने एकदमै होइन डिप्रेसनमा गइसक्यो कि जनता। अब व्यापारको व्यापार छैन, भाडा तिर्न सकेका छैन होइन। अब अलिअलि सानोतिनो व्यापार व्यवसाय पनि केही छैन, बारी धितो लाएर खारीमा जानु परेको छ होइन, ती युवालाई रोजगार छैन। यो एउटा फ्रस्ट्रेसनको पराकाष्ठा भइसक्यो। अब नेता हुँ भन्छ, गाडी चढेर हिँड्छ, देशमा 27 खरब रुपियाँ ऋण लगाइदिन्छ, 27 खरब ऋण। अनि यो के हो त? यो फ्रस्ट्रेसन भएपछि अब नेता बाँकी राख्छन् त जनताले राख्छन्, अनि राजा हो भन्दैन,
राख्दैन, राख्दैन। अनि
राजा हो अनि भन्छ नि त होइन। यिनीहरू त राम्रो गर्न आएको होइन, आफू मात्रै कुम्ल्याउने, आफ्नो स्वास्नी मात्रै समानुपातिक आफू बन्ने, आफू र आफन्त बन्ने।
देश बनाउन आएका होइनन् कि आफू बन्न र आफन्त बनाउन आएका हुन् यिनीहरू।
म त्यति सालदेखि राजनीति गरेको मान्छे हजुर, मलाई चिन्दिनँ भन्छ। हिजो अस्ति आएका ठेउकेहरू गाडी चढेर अभिवादन भन्छ, अभिवादन भनेको के हो भने त्यो पनि थाहा छैन होइन, अभिवादन भनेको के हो भनेको त्यो पनि थाहा छैन होइन।
थाहा छैन, थाहा छैन।
अब ठुल्ठुला भाषण गर्ने होइन, उसलाई टन्न छँदैछ, देश लुटेको छँदैछ, गरिब जनता बिचरा एक छाक भात खान सकेका छैन, भाडा तिर्न सकेका छैन, किसानले मल पाएको छैन, त्यही किसानको मलमा राजनीति गरेर पैसा कुम्ल्याउँछ तिनीहरू अब है।
कुम्ल्याउँछ। हो
अब यस्तो भएपछि अनि राजा आऊ भन्दैन। हेर्नुहोस् त, म कम्युनिस्ट मान्छे, म हाम्रो कम्युनिस्ट पार्टी नेपालको नि संयोजक, म माओवादीलाई समर्थन गर्ने मान्छे है। अब मेरो स्थिति के होला अब भन्नुहोस् तपाईँ आफै। मैले त क्लियर कुरा भने अब देश तुरुन्त छिटोभन्दा छिटो जनताका